गुड इभिनिङ सबैलाई। हिजो त नोट पठाइदिएको थिएँ सायद मैले सबैलाई। अब जतिले म्यासेज गरेका थिए मेरो उस कन्ट्याक्टमा थियो, मैले सबैलाई पठाइदिएँ। तपाईँको उसमा पनि हाल्न लगाइदिएको थिएँ ग्रुपमा। र जति डाउट्सहरू छ नि त्यो चाहिँ सेन्ड गर्दै राख्नु होला। म भनेको छु म क्वाडमा तपाईँको नबनेको क्वेसनहरू सबै बनाउने क्वाड क्लासको अलिक कुरो गरेँ, इस्टिमेट सकाऊ अनि दुईवटा एकैचोटि दुई दिन लिएर क्वाड सकाइहाल्छु है। ग्रुपमा आइसक्यो होला, मैले भिडियो पनि पठाइदिएको थिएँ। अब जसरी अब मैले हिजो पढाउँदै पढाउँदा कतिजना गइसकेका थिए, कति बसे होइन, कतिले होला निन्द्रा लागिसक्यो होला, त मैले एउटा भिडियो तिन चारवटा भिडियो पनि हालिदिएको थिएँ, त त्यो अलिकता हेर्नु होला। धेरै राम्रो भिडियो छ, धेरै राम्रो भिडियो छ त्यो। अगर तपाईँले हिन्दी बुझ्नुहुन्छ भने it's one of the best video है। मेरै साथीको हो, इन्डियामा पढेको, अब उसले चाहिँ आइआइटी जेईलाई पढाइरहेछ। ल स्टार्ट गरौँ है त। आज स्टार्ट गरौँ हामी इस्टिमेसन। लेख्नु होला, धेरै राम्रो भिडियो होला त्यो। लेख्नु होला इस्टिमेटिङ एन्ड कस्टिङ। आज स्टार्ट गर्छौँ हामी। अब यो नसोध्नुलाई हेर्नुहोस्, तपाईँको चेन्ज हुने सब्जेक्टहरू नि कहिले इस्टिमेटिङ सबैकोमा होला, सर्भेइङ सबैकोमा होला, हाइवे सबैकोमा होला, सेनेटरी सबैमा छ, पाँचौँ र चौथो कुनै टपिक होला। जसरी अब ड्रइङ होला त ड्रइङ होला कसैमा होला, चौथो तहमा छ, पाँचौँमा नहोला, ठिक छ, यस्तो हुन सक्छ। तर यो इस्टिमेटिङ छ कि छैन कुरै सोध्नै होइन। यो त तपाईँ जसरी पास आउट हुनुहुन्छ त तपाईँको पहिलो जागिर भनेको या त इस्टिमेट गर्न दिन्छ या त सर्भेइङ गर्न दिन्छ, अगर तपाईँ सरकारी जागिर छिर्नु भएन भने। सरकारी जागिरमा छिर्यो भने खालि इस्टिमेटै गर्नुपर्छ र हेर्नुपर्छ। यो सब्जेक्ट कुनमा हुनुहुन्छ तपाईँ? पढाइसकेको छ यो? खै एकचोटि उसलाई सोध्नुपर्छ, उमेश सरलाई है त। नो लेखिराख्नु भएको छ त। अब होला नि पुरानो स्टुडेन्ट पनि होला, पुरानो स्टुडेन्ट पनि होला नि, त्यही भएर। ल स्टार्ट गरौँ है त। लेख्नु होला, पहिला डेफिनेसनैबाट स्टार्ट गरौँ। ल स्टार्ट गरौँ है त। लेख्नु होला इस्टिमेटिङ भनेको के हो? The method of calculating approximate quantities and probable cost of various item of work before construction of work. भनेको इस्टिमेट भनेको के हो? त्यो आरसीसी हाइड्रोलिक्स र स्ट्रक्चर जसको बाँकी छ त्यसको बिहान, अब बिहान सायद सुनिल सरले लिनुहुन्छ त्यो टपिकहरू है, मेरोमा त्यो टपिकहरू छैन। भनेको इस्टिमेटिङ एन्ड कस्टिङ, इस्टिमेटिङ भनेको के हो? कुनै पनि वस्तुको हैन कति लाग्ने भयो, क्वान्टिटी कति लाग्ने भयो, एउटा घर बनाउँदाखेरि क्वान्टिटी कति लाग्ने हैन, अरू प्रोबेबल कस्ट, कति पैसा लाग्न सक्छ त्यो निकाल्ने तरिकालाई नै हामी के भन्छौँ त? इस्टिमेटिङ। ठिक छ, लेखिसक्यो भने भन्नु होला, त्यसपछि हामी युनिट अफ मेजरमेन्टमा जान्छौँ। धेरै हार्ड टपिक छैन, यसमा आउने क्वेसनहरू म भनिदिन्छु, त्यही घुमाइफिरी त्यति नै सोधिरहेको हुन्छ। एउटा याद राखिहाल्नु होला, government procedure for rate analysis सोध्छ, ठिक छ। मेरो नोटमा मैले सबै त्यो मेन्सन गरिदिएको छु, यो चाहिँ मेरो नोट होला इनोभेटिभमा, पिडिएफ बनाएर ऊ गरे नै होला, त्यो हेरिहाल्नु होला, लगभग सबै क्वेसन पक्राइहाल्छ। अगाडि बढेँ है म। भनेको के हो त? एप्रोक्सिमेट क्वान्टिटिज निकाल्ने र प्रोबेबल कस्ट निकाल्ने कामलाई नै हामी के भन्छौँ त? इस्टिमेटिङ। ठिक छ, इस्टिमेटिङ है। अगाडि बढेँ म, अब यसमा धेरै टाइम नखाउँ। अब आउनु लेख्नु होला टपिक युनिट अफ मेजरमेन्ट। यसबाट एउटा क्वेसन हुन्छै हुन्छ एक्जाममा, unit of measurement. Unit of measurement सबभन्दा पहिला लेख्नु टपिकमा रनिङ मिटरमा मेजरमेन्ट हुने के के हो त? रनिङ मिटर या आरएम हेर्नुहुन्छ, स्मल आरएम लेखेको होला तपाईँकोमा है, लेख्नु होला। यसमा आइटम पर्ने भनेको बिडिङ, के बुझ्नुहुन्छ बिडिङ भनेको? लेख्नु होला beading, cornice, drip course, spring course, spring course, drain, त्यो पनि सर्फेस ड्रेन है त, सर्फेस ड्रेन कम्प्लिट लेख्नु होला। Expansion joint, expansion joint, contraction joint, pile driving, pile driving, pipes अगर डायमिटर स्पेसिफाइड छ भने, पाइप if diameter specified छ भने, ठिक छ। Well sinking, skirting, railing, अनि supply of electric wires. Electric wire पनि आरएम। यसमध्ये सोधेको क्वेसनहरू कुन कुन छ? स्कर्टिङ सोधेको छ, ठिक छ, कोर्निस भनेको सोधेको छ, पाइपवाला सोधेको छ, बाँकी आरएममा सोधेको छैन। र सबभन्दा बढी सोधेको छ स्कर्टिङ। स्कर्टिङ भनेको बुझ्नुहुन्छ? घरमा टाली लगाउनु भएको छ कहिले? टाली लगाउँदाखेरि जसरी घरको फ्लोरमा टाली लगाइसकेपछि हल्का माथि भर्टिकली छोडेको हुन्छ नि 6-6 इन्चीको, त्यसलाई नै भन्छ स्कर्टिङ। ठ्याक्क वालको तल 6 इन्ची जति पट्टी जस्तो घुमाएको हुन्छ, त्यसलाई भन्छ स्कर्टिङ। त्यसो भए बिडिङ भनेको के बुझ्नुहुन्छ? बेडिङ भनेको के बुझ्नुहुन्छ?
केही फरक छैन। रनिङ मिटर, सिम्पल मिटर भनेको यो मिटरमा मेजर गर्ने, आरएममा मेजर गर्ने, के रनिङ मिटरमा मेजर गर्ने। त मिटर डाइरेक्ट भनेन, रनिङ मिटर भन्छौँ हामी लेख्दाखेरि, आरएम लेख्छौँ। कसले सोध्नु भएको थियो? भोगेन्द्र शाहजीले। बेडिङ भनेको के छ? तपाईँ त्यो देख्नुभएको छ खिड्कीहरूमा त्यो लकडीको एउटा चारैतिरबाट जालीलाई ठोक्नको लागि युज गरिन्छ, हो त्यसलाई भन्छ बिडिङ। टर्म्सहरू बुझिहाल्यो भने नि आफै पनि गर्न सक्नुहुन्छ। त्यो भनेको बिडिङ हो। कर्निस भनेको के हो भने बिट भन्छौँ हामी, बिट लगाउँछ नि झ्यालमा जाली होला, जालीलाई अब एट्याच त गर्नु पर्यो, त हेर्नु होला यसरी पातलो कलरको चारैओरीबाट बिट लगाउँछ। मिटर र आरएम दुवै हुन्छ, त्यस्तो हुँदै हुँदैन, त्यो मिस्टेकले छपाइहाल्यो होला है। या त आरएम दिएको हुन्छ या त मिटरमा दिएको हुन्छ। त त्यो मिटर दिएको भनेकै रनिङ मिटर भनेको हो त्यसले। अर्को कुरो के छ भने कोर्निस। कोर्निस भनेको के छ? पुरानो पुरानो टेम्पलहरूमा हेर्नुहुन्छ, यस्तो यस्तो हेर्नुहुन्छ पुरानो टेम्पलमा त हल्का यो प्रोजेक्टेड पार्ट जस्तो निस्किएको हुन्छ, अलिक डिजाइन, आर्किटेक्चरल डिजाइन जस्तो है, आर्किटेक्चरल डिजाइन जस्तो निस्किएको हुन्छ, बुझ्नुभयो? जसरी ठ्याक्क यसरी छ नि यो यसरी त के हुन्छ, तलपट्टि जस्तो यसरी, त्यसरी यो स्ल्याबको पोर्सन छ त अलिक के गर्छ भने यति बाहिर निस्केको अनि यसरी हल्का डिजाइन टाइपको यस्तो पार्ट निस्केको हुन्छ है, हल्का डिजाइनिङ टाइप भनौँ न, यस्तो डिजाइनिङ टाइपमा, त्यसलाई भन्छौँ हामी के त कोर्निस। त्यो के हुन्छ भने प्रोजेक्टेड पुरानो मन्दिरहरूमा हेर्नुहुन्छ भने भेटिहाल्नुहुन्छ, या नत्र भने म फोटो पठाइदिन्छु तपाईँलाई। यस्तो टाइपको है स्ल्याब छ, जसरी कुनै स्ल्याब छ यस्तो, त्यहाँबाट अब हल्का निकाल्दाखेरि अलिकता निकाल्यो डिजाइनको लागि, भित्र यसरी हल्का है डिजाइनको लागि यस्तो, त्यसलाई भन्छौँ कर्निस। डिप कोर्स यो सबै लगभग एउटै टर्म हो। तपाईँ आफ्नो सिलिङमा हेर्नुहुन्छ नि, सिलिङमा के गर्छ भने सिम्पल सिलिङ नराखेर हल्का डिजाइन बनाइदिन्छ चारैओरी, त्यसलाई भन्छ ड्रिप कोर्स। त ड्रिप कोर्स, यो स्प्रिङ कोर्स लगभग उस्तै उस्तै टर्म हो, ठिक छ। एक्सपान्सन जोइन्ट त बुझिराख्नु भएको छ। अगर तपाईँको कुनै पनि रोड ढलान गर्नु छ या बाउन्ड्री वर्क गरिराख्नु भएको छ भने हरेक 40 मिटरमा हल्का स्पेसिङ छोडेर, इलेक्ट्रिक वायर्सको कुरो गरेँ, इलेक्ट्रिक वायर्स चाहिँ भन्दैन यति मिटर तार चाहियो, त्यो भनेको हो यो। त के भने मैले कहाँ थिएँ, एक्सपेन्सन जोइन्टमा कुरो के भयो भने कुनै पनि 40 मिटर, यो पनि क्वेसन सोधेको छ है, कति मिटरमा एक्सपेन्सन जोइन्ट राखिन्छ, त हरेक 40 मिटरमा तपाईँको के छ त एक्सपान्सन जोइन्ट राखिन्छ है। किन राखिन्छ त अब थर्मल एक्सपान्सनको कारण हैन, एक लगातारै बनाइदिनु भयो 100 फिटको देवाल त के हुन्छ भने हिटको कारणले या थर्मल एक्सपान्सनको कारणले त्यो देवालमा दरार आउन थाल्छ हैन, र त्यति एकैचोटि लोड पनि धान्दैन उसले, त्यत्रो ठुलो भइदियो भने त के हुन्छ, खस्ने डर हुन्छ, ठिक छ। लगभग बाउन्ड्री वर्कमा पनि कति भन्छ भने लगभग 40 मिटर नै हुन्छ, बिल्डिङको होस् या उसको होस्। जेनरली हामी फिटमा काम गर्दाखेरि बाउन्ड्री वर्कमा हामी भनिदिन्छौँ कि हरेक 100-100 फिटमा तपाईँ एक्सपान्सन जोइन्ट हालिदिनु होला, ठिक छ। त फिटको कुरो गरेर मैले मिटरकै कुरो गरेँ, 40 मिटरको कुरो गर्नु होला, ठिक छ। त्यसो भए रेलिङ बुझ्नु नै हुन्छ। वेल सिङ्किङ भनेको के बुझ्नुहुन्छ? त्यति पढ्नु भएको छ वेल सिङ्किङ हैन, केमा पढ्नु भएको छ? सोइल मेकानिक्स पढ्नु भएको छ, त्यसमा पनि होला। वाटर सप्लाई पढ्नु भएको छ, त्यसमा पनि होला। हो, कुवा, कुवा है, वेल सिङ्किङ भनेको कुवा, ठिक छ। त कुवाको मेसनरी पार्टलाई भनेन उसले, सिधै सिङ्किङ पार्टलाई भने, तलको पार्टलाई है। त कुवा नै सिधै बुझ्नुहोस्, त्यसलाई नै हामी के भन्छौँ त कुवा लेखिदिनु होला है। त यो बुझिहाल्नुहुन्छ भने भयो कुवा। त यो केही कुराहरू याद गर्नुपर्ने छ। यसबाट 1 नम्बरको क्वेसन आउँछ, यसबाट या क्युबिक मिटरबाट या स्क्वायर मिटरबाट। अगाडि बढेँ है त म, अब पढौँ अगाडि। अझ साइटमा काम गर्न र थ्योरिटिकलमा पढ्नमा धेरै फरक छ नि भीमबहादुरजी। थ्योरिटिकलमा त तपाईँले पढ्नुभयो 40 मिटर, हुनसक्छ साइटमा जाँदाखेरि त्यति नलाग्ला हैन।
बिडिङ त भने नि, बिडिङ भनेको के? विन्डोको चारैओरी घेरेर एउटा पातलो टाइपको के भन्छ त्यो लकडी चिरेर गरेको हुन्छ, त्यसलाई भन्छ बिडिङ है। अब लेख्नु होला स्क्वायर मिटर। आज यस रिलेटेड सबै क्वेसन बनाउनु होला है। यसमा एउटा क्वेसन चाहिँ अलिक के छ भने त्यो विवादितवाला छ, त्यो टोटल किलोवाट लोड र नम्बर अफ पोइन्ट्समा कुन हुन्छ, त्यो क्वेसनको डिस्कसन म गर्छु एकछिनपछि। एसक्युएम या मिटर स्क्वायर यसरी पनि दिन सक्छ, यसरी पनि दिन सक्छ है त। लेख्नु होला यसमा brick soling, cut stone work in gel. एउटा ट्रिक पनि दिन्छु तपाईँलाई, अगर जति नसुनेको अप्सनहरू देख्नुहुन्छ नि 90%, 90 to 95% अगर मान्नुहोस् तपाईँलाई दियो अप्सन, तपाईँलाई थाहा लागिरहेको छैन कि यो क्युबिक मिटर हो कि स्क्वायर मिटर हो कि रनिङ मिटर हो भनेर, त्यसमा अगर त्यस्तो नसुनेको नाम छ भने आँखा चिमेर एसक्युएम वाला अप्सनमा टिक हान्नु होला, 95% तपाईँ सही नै जानुहुन्छ। अब 5% होला, त्यसको अब म भन्दिनँ। लेख्नु होला कोल्याप्सिबल गेट, यो सबै हल्का दिमागमा राख्नुपर्छ, यो कुरोहरू छोडी नदिने। डिपिसी थिकनेस स्पेसिफाइड छ भने, थिकनेस स्पेसिफाइड छ भने फल्स वर्क या फल्स सिलिङ वर्क पनि भन्न सक्नुहुन्छ है। फल्स वर्क भनेको फल्स सिलिङ वर्कको कुरो गरिरहेको छ है। फल्स वर्क भनेको सिलिङको है, फल्स सिलिङहरू लगाउने। Flooring, form work, honeycomb work, honeycomb work if thickness is specified. Half brick, Jafri, lime concrete in terracing है, lime concrete in terracing. यसमा पनि थिकनेस स्पेसिफाइड हुनु पर्यो है, thickness specified. Turfing bund, turfing bund, painting, whitewashing, stone in slab roof, in slab roof. त्यही नै सही छ सर, हो त्यही नै सही हो टोटल किलो। तर अब धेरै तपाईँ बुकमा हेर्नुहुन्छ नि, त्यो नम्बर अफ पोइन्ट्स दिएको छ, त्यो किन दिएको छ, अब एक्जाममा आयो भने केमा हान्ने त्यो पनि भनिदिन्छु है। एक्जाममा आयो भने हेर्नु, सही त डी प्रसाद सरकै हो है, अब सब जग्गा निकालिदिएछ नम्बर अफ पोइन्ट, किनकि तपाईँको जति युनिट उठ्छ नि त्यो किलो वाटमा उठ्छ र त्यसैको तपाईँ पैसा तिर्नुहुन्छ, त्यसै भएर त्यो total load in kilo watt दिएको छ एन्सर। तर अब अर्को सोच्दाखेरि उसले नम्बर अफ पोइन्ट्सको कुरो गर्छ, नम्बर अफ पोइन्ट्सको कुरो पनि ठिकै हो, तर अप्सन आयो भने हेरेर हान्नु। डिपिसी is measured in आयो भने सिधै बुझ्नु होला कि त्यो स्पेसिफाइड थिकनेस स्पेसिफाइड गरी नै दिएको छ, त सिधै आफ्नो अप्सनमा जे छ मिटर स्क्वायर मिटर स्क्वायरमा हालिदिनु होला। हो, कट स्टोन, कट स्टोन छ नि, cut stone work in jail. Simple cut stone आइदियो भने के लेख्नुहुन्छ? सोलिङको जति काम हुन्छ त्यो सबै उसमै आउँछ, मिटर स्क्वायरमै आउँछ। सोलिङको चाहे त्यो बोल्डर सोलिङ गरोस् हैन। टर्फिङ बन्ड भनेको तपाईँको किनार घेर्छ नि, त्यो धेरै पानी फोर्सले त्यो साइडमा बचाउनको लागि। डिपिसीको मिटर क्युब अब भनिदिन्छ कि अब थिकनेसको कुरै गरेन, उसले भनेको छ डिपिसी is measured in, अब दिइदिएको छ। अब जेनरली त क्वेसनमा थिकनेस स्पेसिफाइडै दिइदिन्छ, नदिए पनि हामी मिटर स्क्वायरै हानिरहेको हुन्छौँ होइन। तर अब एकदम तोकेर केही कन्डिसनै लगाइदिएको छ भने मात्र मिटर क्युबमा जान्छ। जसरी थिकनेस अब डिपिसीको त जेनरली हामी उसमै गर्छौँ मिटर स्क्वायरमा। अब मान्नुहोस् अब केही कन्डिसन लगाइदियोस्, जसै कि if thickness is not स्पेसिफाइडै भनेर भनिदियो, तब चाहिँ तपाईँको यो मिटर क्युबमा जान सक्छ। जापडी भनेको घेर्ने काम, त्यो लकडीको हेर्नुहुन्छ नि, टाटी, टाटी भन्छ नि हामी, टाट भन्छौँ नि, जो ऊ होला टाटी घेर्छौँ नि, के भन्छ यसलाई, फिल्डहरू घेर्नको लागि गाउँहरूमा टाट भन्छ नि, टाट। गाउँहरूमा हेर्नु होला बाँसको पातलो पातलो गरेर घेरेको हुन्छ, त्यसलाई पनि जाफडी भन्छ है त, त्यही हो जाफडी। र खालि स्टोन कट स्टोन वर्क मात्र आयो भने केमा हाल्नुहुन्छ? मैले भनेको खालि कट स्टोन मात्र आयो भने केमा लेख्नु? स्टोन सोलिङ त्यहीमै हुन्छ सर। कसले सोधेको? नम्रता विकेजी। सोलिङको जति काम हुन्छ त्यो सबै मिटर स्क्वायरमा हुन्छ। त बोल्डर सोलिङ गर्नुहोस् या इँटाको सोलिङ गर्नुहोस् हो, खालि कट स्टोन मात्र आइदियो भने metre cube, cut stone in work in jail भनेर आयो भने मात्र मिटर स्क्वायर, जेलको कुरो आयो भने मात्र मिटर स्क्वायर, नत्र भने मिटर क्युबमा जानु होला। अहिले म लेखाइ नै दिन्छु। ठिक छ, अगाडि बढेमा। अन्ली कट स्टोन छ भने मात्र। ग्लेजिङ भनेको सोधिराख्नु भएको छ, ग्लेजिङ भनेको के होला? ग्लेजिङ भनेको के होला भन्नुहोस् त? दिपेश तिमल सिन्हाजीले सोधिराख्नु भएको छ, ग्लेजिङ भनेको के हो सर? जेल भनेको जहाँ कैदीहरूलाई राख्छ त्यो ठाउँ। फल्स वर्क भनेको माथि सिलिङमा लगाएर त्यो जिप्सम बोर्ड लगाउनुहुन्छ नि, बोल्डर होइन, बोल्डर सोलिङ कममा कब हुन्छ त्यो होइन, तपाईँले बुझ्न गल्ती गर्नुभएको छ। बोल्डर सोलिङ कम क्युबिक मिटरमा कब हुन्छ? जब त्यहाँ तपाईँलाई भनिदिन्छ if its thickness is not specified, नत्र भने उसमै हाल्नु होला मिटर स्क्वायरमा। ग्लेजिङ भनेको ग्लेज गर्ने, चम्किलो बनाउने, पुछ्ने, ग्लेज गर्ने, चम्किने, सिसा भनेको हो के त्यो। ल लेख्नु होला क्युबिक मिटर, क्युबिक मिटर कम या मिटर क्युबमा दियो होला यो। लेख्नु होला brick work in Brick work in well staining. Staining, यो स्टेनिङ भनेको कस्तो पार्ट हो भनिदिन्छु। जसरी यो वेल छ नि, जसरी यो वेल छ, हो, जसरी यो वेल छ यसरी हो, यो पार्टलाई स्टेनिङ भनिन्छ है। यो अब तल जस्तो होला, खाली होला खाली, बन्द होला बन्द, त यो पार्टलाई भन्छौँ हामी brick work staining, well staining. Figure बनाएर लेख्न चाहनुहुन्छ भने यसरी लेखिदिनु होला। अगाडि बढेँ है म, मेटाएँ म यसलाई। अब त्यो डिपेन्ड गर्छ तपाईँको रेट केमा छ, क्युबिक मिटरमा छ। हामीलाई जिल्ला दर रेट जुन आउँछ नि, त्यो जिल्ला दर रेटमा युनिट हेर्नु होला पैसाको, घन मिटरमा छ कि हैन, घन मिटरमा छ कि स्क्वायर मिटरमा छ, त्यसले पनि फरक पार्छ। लेख्नु होला earth work in excavation, earth work in excavation, excavation and filling. Brick work in foundation and plinth. Lime concrete in foundation. Lintel over opening, lintel over opening, PCC, RCC, PCC, RCC in beam, slab and lintel. Stone masonry, stone masonry work, supply of sand, surkhi, brick blast, woodwork, woodwork in door and window, frames, rafter, beam and roof truss etc.
मैले सबै त्यो एक ठाउँमा राखिदिएछु, पढ्दाखेरि सजिलो हुन्छ। क्युबिक मिटर के के छ टकटक पढिहाल्ने, रनिङ मिटरमा के के छ त्यो खोजेर पढ्नु पर्दैन, त्यो बुकमा कहाँ कहाँ छ त्यसरी एक ठाउँमा लेखिहाल्नु होला। अझै केही छुटेछ भने यसमा इन्क्लुड गरिहाल्नु होला। अब आउनुहोस् केजी र क्विन्टलमा मेजर गर्ने, हैन? कहाँ पिसिसी स्क्वायर मिटरमा हुन्छ? पिसिसी भनेको के हो? ढलानको काम हो। पिसिसी भनेको के बुझ्नुहुन्छ तपाईँ? अगाडि बढौँ कि के? अगाडि बढे हुन्छ के? अरू केही कसरी मिल्दैन त? के कसरी मिल्दैन त भनिराख्नु भएको छ? पिसिसी भनिराख्नु भएको छ sir square metre. PCC square मिटरमा हुँदैन सर। अब थिकनेस स्पेसिफाइड गरेर भनेको त होइन, यता गर्नु छ खालि लेन्थ ब्रेथको मात्रै कुरो गऱ्यो भने हुन्छ, नत्र थिकनेस स्पेसिफाइड हुनु पर्यो। थिकनेस जब स्पेसिफाइड छैन भने पिसिसी वर्क, आरसिसी वर्क यो सबै केमा आयो त? मिटर क्युबमा, हैन? पहिला सोलिङ, सबभन्दा पहिला त स्काभेसन गरिन्छ, स्काभेसन गरिसकेपछि सोलिङ गरिन्छ, सोलिङ गरिसकेपछि पिसिसी गर्नुहुन्छ 136 को, हैन? त्यो पनि तपाईँलाई स्पेसिफाइड गरिदिन्छ कि 6 इन्चीको गर्नु छ, हैन? तब मात्र स्पेसिफाइड गरिदियो भने मात्र, नत्र भने थिकनेस स्पेसिफाइड गरेको छैन भने मिटर क्युबमै आउँछ। अगाडि बढेमा लेख्नु होला केजी र क्विन्टलमा मेजर हुने। होल्ड फास्ट केजीमा र स्टिल रेन्फोर्समेन्ट क्विन्टलमा है। अर्को लेख्नु होला नम्बर्समा मेजर हुने। Cutting of tree girth specified. Girth भनेको के बुझ्नुहुन्छ? Fixing slash supply of glass pane supply of wash basin, urinal, trap, stopcock, wiring in building, wiring in building, for all types of, for all type points. त्यो मेट्रिक टनको कुरो भनिरहेको हो, एमटी भनेको तपाईँको स्टिललाई मेट्रिक टनमा पनि अब अप्सनमा फेरि त्यो उस्तो नहोला, क्विन्टल स्विन्टल नहोला, क्विन्टल भएर दिएर या त मेट्रिक टन दिन्छ होइन, त्यसरी अप्सन दिन्छ।
मैले के भने भने ग्रिथ भनेको बुझ्नुहुन्छ? ग्रिथ भनेको के हो भन्नुहोस् त? ग्रिथ भनेको के हो भने कुनै रुखको सेन्टरबाट उसको चारैओरीले जुन नापिन्छ नि, सेन्टरलाई पोइन्ट राखेर त्यो कति रेडियस नभनौँ फेरि उसलाई, रेडियस होइन, सेन्टरमा राखेर उसको कति ऊ छ मोटापा, कति ऊ छ ट्रङ्क, त्यसैलाई भन्छौँ ग्रिथ। भोलि यस रिलेटेड सबै क्वेसन म लिएर आउँछु, गराइदिन्छु है त। आज तपाईँहरू सल्भ गर्नु होला, भोलि म चाहिँ क्वेसनहरू लिएर आउँछु। जुन supply of glass pan square meter minus fixing slash supply, urinal भनेको टोयलेट, कमोड भन्न सक्नुहुन्छ या त युरिन फेर्ने ठाउँ, प्यान। के भन्नुभयो? के लेख्नु सर यसको एन्सर के? कुनको एन्सर सोध्नु भएको छ सर? कहाँ गयो कहाँ गयो? ठिक छ, यो लेख्नु होला। र अब लेख्नु होला नोट्समा इम्पोर्टेन्ट पोइन्ट्सहरू है त। अहिले लेखाइदिरहेको छु, यो सबै अलिक ध्यान दिनु होला पढ्दाखेरि है त। लेख्नु होला इम्पोर्टेन्ट पोइन्ट्स। त नम्बर्समा त छ नि, सप्लाई अफ वास बेसिन, हात धुने, लेख्नु होला इम्पोर्टेन्ट पोइन्ट। लेख्नु होला पहिलो पोइन्टमा the thickness, एक ठाउँमा लेखिहाल्नु होला है, अब पढ्दा एक्जाम दिन जाँदाखेरि हेर्नु होला। The thickness of, सबै एकै ठाउँमा लेखाइदिन्छु, प्लास्टर is normally kept, आज गएर अब्जेक्टिभ बनाउनु होला, normally kept equal to 12.5 mm, कतै 12 पनि देख्नुहुन्छ तर जेनरलीमा 12.5 mm को गरिन्छ। The average depth of excavation, the average depth of excavation is measured by a column called dead man left over left in the center of burrow pit. जसरी तपाईले कति खन्नु भएको छ, अब घर बनिसकेपछि तपाईले कति खन्नु भएको छ कसरी थाहा हुन्छ त? के गर्छ, साइडमा जति खन्नु भएको छ त्यो हल्का साइडमा पिट छोडिदिएको हुन्छ, जुन पिटलाई हामी के भन्छौँ भने, के भन्छौँ त त्यसलाई डेड म्यान। लेख्नु होला supply of explosive for blasting are made Are made, the quantity expressed in kilogram यो पोइन्टहरू लेख्नु होला र एकचोटि पढेर अब्जेक्टिभको पहिलो दोस्रो पेज बनाउनु होला, लगभग तपाईँको सबै बनिहाल्छ। अब केही केही अब अगाडि बढ्दै बढ्दै जाँदाखेरि म भन्दै जान्छु। मेन यसमा आउने भनेको एउटा यो याद राख्नु होला है, अर्को यसको अझै नाम छ एक दुईवटा, त्यो म लेखाइदिन्छु, अहिले याद छैन मलाई। यो होला एउटा इम्पोर्टेन्ट, ठिक छ। एउटा यो क्वेसन सोधेको छ, ठिक छ। अर्को लेख्नु होला the rate of item work, अगाडि बढे है म अगाडि बढे। The rate of item work, the rate of item work depends on specification, depends on specification. Rivet are specified by, के केले स्पेसिफाइड हुन्छ रिभेट? स्टिल स्ट्रक्चर पढ्नु भएको छ? केले डिफाइन्ड हुन्छ भन्नुहोस् त? डायमिटर, अझै टाइप र डायमिटर अनि लेन्थ होइन, by specified by their type, dia and length. Sir supply of glass fixing, फिक्सिङको कुरो आयो भने त नम्बर्समा गयो। सप्लाईमा अगर तपाईँको थिकनेस स्पेसिफाइड छ भने एसक्यूमा हो, ठिक छ। अर्को लेख्नु होला वाइल मेजरमेन्ट या while doing measurement, the dimension shall be measured nearest to 0.01 meter. यहाँ डाइमेन्सन भनेको लेन्थ बुझ्नु होला है त, लेन्थको कुरो गरिरहेछ। ड्याडो भनेको स्कर्टिङ नै हो, ठिक छ। ड्याडो भनेको स्कर्टिङ नै हो। स्कर्टिङ जो तलबाट तपाईँको यो ठ्याक्क बिल्डिङ मेटेरियल जसले पढ्यो होला या जो होला पढेको होला मसँग, जब वालको तल भागलाई मोइस्चर नउठाओस् भनेर के गर्छ त, एउटा प्लस्तर हल्का बढाएर चारैतिर जो स्कर्टिङ, जसमा स्कर्टिङ गर्नुहुन्छ त्यसैलाई नै ड्याडो पनि भनिन्छ। कसले सोध्नु, बाथरुममा हुन्छ, बाथरुममा पनि हुन्छ, रुममा पनि गरिन्छ, ठिक छ। लेख्नु होला while calculating masonry work, while Calculating quantity of masonry work no deduction shall done for, no deduction shall be done for opening less than कति होला त? यो त थाहा हुनुपर्ने। लेस देन कति होला त? भन्नुहोस् त। 0.5 मिलेन, 0.1 हो मिटर स्क्वायर। याद राख्नु होला, धेरै पटक सोधेको क्वेसन हो, त्यही भएर म रोकेको हो यसमा। अब प्लास्टरिङ र पेन्टिङको कुरो गऱ्यो भने मात्र त्यो जो कसले 0.5 लेख्नु भएको छ अहिले कुरो गर्छु, याद राख्नु होला यो क्वेसन याद राख्नु होला। मेसनरी वर्कको कुरो गऱ्यो भने हैन, मेसनरी वर्क यसरी अन्डरलाइन गरिदिनु होला, no deduction shall be made for 0.1, यसरी याद राख्ने हो। यो क्वेसन सोधेको छ। अब लेख्नु होला फर पेन्टिङ एन्ड प्लास्टरिङ। ओपनिङको कुरो गरिरहेछ नि, लेख्नु होला for painting and plastering, for painting and plastering लेख्नु होला no deduction shall be made for, त्यसमै इन्क्लुड गर्नु होला है, फर पेन्टिङ एन्ड प्लास्टरिङ हैन, no deduction shall be made for पहिलो पोइन्टमा लेख्नु होला opening of less than 0.5 meter square. Opening area 0.5 meter square देखि 3 मिटर स्क्वायर छ भने एउटा फेसबाट मात्र घटाउने, one face only. Opening area more than 3 meter square छ भने बोथ फेसबाट घटाउने प्लास्टरिङ पेन्टिङ गर्दा। अनि for form work no deduction shall be made, no deduction shall be made for opening up to 0.4 meter square. जसरी तपाईँ पेन्टिङ र प्लास्टरिङ गरिराख्नु भएको छ र हेर्नुभयो, ओपनिङ एरिया भनेको यसले डोर र विन्डोको कुरो गर्यो है त, जहाँ तपाईँको झ्याल या ढोका दियो होला, डोर र विन्डोको कुरो गर्यो है। ओपनिङ एरिया भनेको डोर र विन्डोको कुरो गर्यो। जब तपाईँको डोर ओपनिङको एरिया अगर 0.5 मिटर स्क्वायर भन्दा कम छ भने तपाईँले आफ्नो प्लास्टरिङमा पेन्टिङमा डिडक्सन गर्नु परेन। अगर त्योभन्दा बढी छ, 0.5 मिटर स्क्वायरदेखि 3 मिटर स्क्वायरको छ भने कुनै एउटा फेसलाई लिएर झ्याल राख्नुहुन्छ त एउटा फेस या त भित्रको फेसबाट घटाउनु होला या त बाहिरको फेस, कुनै एउटा फेसबाट मात्र घटाउन पाइयो। अगर तपाईँको ओपनिङ एरिया 3 मिटर स्क्वायरभन्दा बढी छ भने दुइटै फेस, झ्यालको जुन भाग निस्केको हुन्छ त्यो फेसबाट पनि घटाउनु पर्यो, बाहिरको फेसबाट पनि घटाउनु पर्यो। सेम फर्म वर्कको लागि पनि, फर्म वर्कको लागि कति छ त डिडक्सन स्याल बी ओपनिङ अगर 0.4 मिटर स्क्वायर छ भने हामी ओपनिङ एरिया फर्म वर्कको लागि यति छ भने हामी काट्दैनौँ। फर्म वर्क भनेको पटरा लगाउने होइन। यो धेरै इम्पोर्टेन्ट छ, याद राख्नु होला है त। अब लेख्नु होला जेनरल मेजरमेन्ट रुल। पेन्टिङ र प्लास्टरिङ दुवैको लागि सेम हो, त्यही भएर त लेखेँ फर पेन्टिङ एन्ड प्लास्टरिङको लागि ठ्याक्कै यति र फर्म वर्कको लागि छुट्टै लेखिदिएछु कि नकन्फ्युजन हुनको लागि। लेख्नु होला जेनरल मेजरमेन्ट रुल। अगाडि बढेँ है म, लेखिसक्नुभयो होला। आज गएर क्वेसनहरू बनाउनु होला, लाग्छ कि बिना पढिकन कति धेरै बनिहालेछ, अलिक मेहनत गर्नु होला। यो धेरै सजिलो टपिक छ, इस्टिमेसन भनेको धेरै सजिलो टपिक छ। यसबाट आउने सब्जेक्टिभ क्वेसन पनि फिक्स छ कि यही आउँछ नत्र आउँदैन। जेनरल मेजरमेन्ट रुल्स are नोटमै हो सबै है, नोटमै लेख्दै जानु होला, आफ्नो टपिक बनाएर लेख्नु होला। Dimension shall be measured nearest to 0.01 meter. दोस्रोमा लेख्नु होला area shall be measured nearest to, खालि अब चेन्ज गरिदिनु होला यो 0.01 मिटर स्क्वायर, खालि युनिट मात्र चेन्ज गरिदिनु होला। त्यसो गरी भल्युमको पनि सिमिलर नै छ। Cubic content shall be measured nearest to 0.01 meter cube. अर्को लेख्नु होला wood work should be measured to nearest 0.002 meter.
त्यसो भए स्ट्रक्चरल स्टिल वर्कको कति हुन्छ होला? स्टिल स्ट्रक्चरको हैन नियरेस्ट भ्यालु कति मेजर गरिन्छ? भीम बुद्धजीले गलत बताइदिनु भयो। 0.001। ठिक छ, लेख्दै जानु होला। र आज काम के, यो याद गरेर यस रिलेटेड जति क्वेसन छ, चाहे रेड्डीको बुकमा होला, चाहे अगरमा होला, चाहे डी प्रसाद, चाहे सुनिल सर, सबैको बनाउनु होला। ठिक छ, अगाडि बढेमा लेख्नु होला thickness of slab should be measured हैन नियरेस्ट टु नियरेस्ट कति त 0.005। Structural steel work लेख्नु है, structural steel work to be measured nearest to nearest हैन, structural steel work to be measured to nearest कति त 0.001 मिटर। सबै सोधिएको टाइपको क्वेसन हो है, त्यही भएर मैले एक ठाउँमा लेखाइदिएको छु। लेख्नु होला अर्को एउटा 1 HP horse power बराबर लेख्नु होला 736 वाट केमा, जब यसलाई सोधेको हुन्छ मेट्रिकमा, र 746 जब मेकानिकल। अर्को लेख्नु होला कन्ट्र्याक्टर ट्याक्स यो हामीलाई अगाडि पनि पढ्नु छ, तर म एक ठाउँमा लेखाइदिइरहेको छु कि तपाईँ जतिचोटि पढ्दाखेरि यो पार्टलाई एकचोटि हेर्नु नै होला एक्जाममा। Work charge, contractor tax, work charge, यो सबैको भ्यालु भनेको 1.5%। सजिलो हुन्छ क्या याद गर्न। 1.5% कन्ट्र्याक्टर ट्याक्स होस् या वर्क चार्ज सोधिरहेको छ, यसको भ्यालु 1. सेन्टेज चार्ज लेख्नु होला। सेन्टेज चार्ज यो म पढाउन बेलामा भनिदिइहाल्छु है त, लेखिराख्नुहोस्। यो सबै क्वेसनहरू अब्जेक्टिभको लागि सल्भ भइहाल्छ। 10 देखि 15% लिन्छ। अघिल्लो स्क्रिनसट हानिहाल्नु होला।
लेबर कस्ट कति लिन्छ? अर्को लेख्नु होला लेबर कस्ट। लेबर कस्ट कति लिन्छ? कति लिन्छ? 20 देखि 25% of total construction cost, 20 देखि 25% है अफ टोटल कन्स्ट्रक्सन कस्ट। होइन, सेन्टेज भनेको ओभरहेड होइन, म यसको कुरो गर्छु, तपाईँ टेन्सन नलिनु। सिपिएनजी कसैलाई केही प्रब्लम होला भने होइन, अब कुनै क्वेसन बनिरहेको छैन सर्वेको होइन, अहिले पढाएको, तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। नयाँ विद्यार्थी भए पनि पुरानो विद्यार्थी भए पनि you are free to message any time, तर एन्सर म दिनँ भनेको म फ्री भएपछि दिन्छु है त। वाटर चार्ज पनि 1.5% अफ टोटल कन्स्ट्रक्सन लेखाइदिइरहेको छु म। अदर त्यही त, अदर काम डिपार्टमेन्ट, त्यही भएर मैले सेन्टेज चार्ज भनेको होइन, त्यो अहिले भन्दिनँ म, जुन बेला टपिकमा आउँछु नि त्यो बेला म भनिदिइहाल्छु, अरूको काम लिने भनेकै हो। क्वेसन तपाईँ जहाँबाट बनाउनुहोस्, बुकबाट बनाउनुहुन्छ, साइडबाट बनाउनुहुन्छ, बनाउनुहोस्, प्रब्लम भएपछि भन्नुहोला। अर्को लेख्नुहोला स्क्रैप भ्याल्यु। अगाडि बढेँ है म, यो सबै एक ठाउँमा लेखेपछि के हुन्छ नि, पढ्दाखेरि टक्क हेर्ने, यो रिलेटेड अब्जेक्टिभ जति छ बनिहाल्छ। त फेरि नोटमा हेर्दै जानुहुन्छ भने एक ठाउँमा टक्क मिलेर ठिक रहन्छ के। अब मलाई त्यस्तो लाग्छ, अब तपाईँहरू कसरी पढ्नुहुन्छ तपाईँ आफ्नो हिसाबले नोट बनाइहाल्नु होला। Scrap value of building is normally taken, building is normally taken 10% of the cost of construction. Scrap value कति लिन्छ त? 10%। भनेको अगर तपाईले 20 लाखको बिल्डिङलाई एकदम तोडताड गरिराख्नु भएको छ हैन, डिसमेन्टलिङ पुरा एकदम पुरा डिमोलिस नै गर्न खोजिराख्नु भएको छ, त त्यसबाट कबारमा आएको जुन सामग्री होला त्यो अब 20 लाखको बिल्डिङ छ भने 2 लाखको तपाईको त्यो, मतलब अब त्यसमा छड होला, त्यसमा विन्डोको लकडी होला, त्यो सबै बेच्नुहुन्छ भने आउने भनेको 2 लाख रुपियाँ जति आउन सक्छ 20 लाख एक्सपेन्ड गर्नु भने, हैन। त्यसरी गरिँदैन। स्क्रैप भ्यालु सोधिसकेसक्यो भने 10% नै लिइन्छ ओभरअलमा सबैको, छुट्टै छुट्टै आउँदैन। वाटर चार्ज 1.5% छ है त। इलेक्ट्रिफिकेसन 8% होला। सेल्भेज भ्यालु यसरी लिँदैन, सेल्भेज भ्यालुको यसरी आउँदैन, पर्सेन्टेजमा आउँदैन। स्क्रैप भ्यालु हैन, अर्को पनि एउटा पोइन्ट लेखिहाल्नु होला। Scrap value may be negative, positive or zero. ठिक छ। त्यो इन्ड ल्याप र साइड ल्यापमा सोधिराख्नु भएको छ हैन, इन्ड ल्याप कति हुन्छ सर, साइड ल्याप कति हुन्छ, तपाईको बुकमा दुवै 15 दियो होला हैन। अनि यो क्वेसन तपाईको मिस्टेक छ बुकमा, एउटा 4 cm हुन्छ, एउटा 15 cm हुन्छ है।
4 cm कुन हुन्छ भन्नुहोस् त मलाई, कसले पढेको छ, कसले पढ्नु भएको छ भन्नुहोस् त? साइड ल्याप 4 cm हो र इन्ड ल्याप 15 हो सायद, इन्ड ल्याप 15, साइड ल्याप 4। त्यो म सच्याइदिन्छु, त्यो अहिले आएकै छैन टपिकमा, त्यो आउने बेलामा भनिदिइहाल्छु म। त्यो बुकमा दुवै 15 15 लेखेको छ, त्यो होइन है, त्यो मिस्टेक छ। साइड ल्यापको सायद 4 cm छ होइन, अनि उसको 15 cm minimum सोध्यो होला, मिनिमम चाहिँ 4 cm है। यो भयो। अब अगाडि बढौँ है त हामी। लेख्नु होला overhead limit varies from 7.5% to 10%, while profit varies from अब यसलाई एक यो त थ्योरिटिकल हो तर लिन्छ कति, मलाई एन्सर चाहियो है। अनि profit varies from 0 to 5%, A 0 to 10%, varies from 0 to 10% हैन, according to GON भनेको government of Nepal, overhead plus profit normally taken as कति त 15% of the cost estimate। अब अप्सनमा यस्तो रेन्ज दिएन, अप्सनमा यस्तो रेन्ज छैन है। साइड ल्याप 4 हो, इन्ड ल्याप 15। त्यो अब जब टपिकमा आउँछु म कुरा गरिहाल्छु, तपाईँलाई टेन्सन लिनु पर्दैन, तपाईँ जस्ट फोकस भएर मेरो कुरो मात्र सम्झिनुहोस् है। ओभरहेडको कुरो गरेछ, रेन्जमा छ 7.5 देखि 10%, प्रफिटको कुरो गऱ्यो भने 0 देखि 10% लिन्छ, अगर दुवैलाई कम्बाइन गरेर लिएछ भने 15% लिन्छ। यो त मैले यो थ्योरीमा भने, ठिक छ। कस्तो केस अहिले पुग्छु म, टेन्सन नलिनुहोस्, ओभरहेड पढाउनु छ मलाई, म खालि यहाँ के के छ भने म त्यो कुरो मात्र अहिले एउटा नोटमा मात्र भनिदिइरहेको छु तपाईँलाई। ओभरहेडमा मान्नुहोस् यो रेन्ज आएन, यो रेन्ज दिएको छैन, अप्सनमा दिइदिएको छ 10%, 15%, 5% हैन। यसरी अप्सन दियो भने ओभरहेडमा के टिक हान्नुहुन्छ र प्रफिटमा के टिक हान्नुहुन्छ? अप्सन होला 15%, 15%, 5%, 10%, यसरी अप्सनमा आयो भने के टिक हान्नुहुन्छ? अलिक दिमाग लगाउनुहोस् त हैन। ओभरहेड प्लस यसरी जोडे आयो भने त 15%, खालि ओभरहेड मात्र आइदिएछ भने क्वेसनमा अन्ली ओभरहेडको कुरो मात्र भन्यो भने के कति हान्नुहुन्छ? दुई तिनजनालाई मात्र एन्सर दिएछ। अनि प्रफिटमा हो। अब कुरो सुन्नुहोस् है, ओभरहेडमा ओभरहेड 10% आयो भने 10%को अप्सनमा आयो भने ओभरहेड 10% हान्ने, प्रफिट चाहिँ 5%, किनकि 0 देखि 10 भ्यारी गरिरहेछ, यो 7.5 देखि 10 भ्यारी गरिरहेछ। यहाँबाट पनि तपाईँ समात्न सक्नुहुन्छ। अब लेख्नुहोला टाइप अफ इस्टिमेट, यति अब राख्नुहोस्।
अब लेख्नु होला टाइप अफ इस्टिमेट। लेख्नु होला सबभन्दा पहिला प्रिलिमिनरी इस्टिमेट। लेख्नु होला the main work of preliminary estimate. तपाईलाई क्वेसन कसरी सोध्छ भने define estimate and type of estimate अगर 5 मार्क्समा हैन, 5 मार्क्समा सोध्यो भने इस्टिमेटको एन्सर लेखेर र त्यसको टाइपमा पोइन्ट वाइज पोइन्ट एन्सर लेखिदिने सकिहाल्छ है त। लेख्नु होला the main function of preliminary estimate is to find the financial position of final position of होइन for लेख्नु होला, position for approval which is appeared on the which is prepared on the basis of cost of similar work. यसमा चाहिँ डिटेल ड्रइङ नेसेसरी हुँदैन। The detailed drawing is not necessary for rough slash approximate estimate. यसलाई बजेट लेभल इस्टिमेट पनि भनिन्छ है। It is also known as, यही लेखिदिएँ है मैले, it is also known as budget level estimate. पहिलाको काम हेरेर यो घर बनिसकेको छ, यो 20 लाखमा बनेको छ भने मैले पनि यस्तो घर बनाउला, 20 लाख रुपियाँ लाग्छ भन्ने सोचलाई नै हामी के भन्छौँ त प्रिलिमिनरी इस्टिमेट है। जेनरली यसमा हामी के कुरो गर्छौँ त कस्टको कुरो गरेर आउँछ, त्यही भएर यसलाई बजेट लेभल इस्टिमेट पनि भनिन्छ। अनि हामी ड्रइङ स्रोइङ हेर्दैनौँ, यसको घर थियो यति कट्ठामा बनाएको छ, यति पैसा लाग्छ भनेर एउटा टेन्टेटिभ आइडिया लिन्छौँ नि हामी, होइन? भन्दैन ए साथी छ उसको दुईवटा रुम थियो कोठाको, अब 20 लाख दुईवटा रुम एउटा किचन थियो, 20 लाखमा बनिहाल्छ। त 20 लाखमा बनिहाल्छ विदाउट प्लान विदाउट एनिथिङ, हामीले बिना सोचेर जुन भन्छौँ नि त्यही भनेको कस्तो हो त प्रिलिमिनरी इस्टिमेट।
अर्को लेख्नु होला प्लिन्थ एरिया इस्टिमेट। धेरै यसबाट क्वेसन त आउँदैन, आयो भने सब्जेक्टिभमा आउन सक्छ, नत्र भने आउँदैन है। लेख्नु होला plinth area estimate. Plinth area estimate लेख्नु होला। It is also known as square method. It is also known as square method. किन? किनकि नामै छ एरिया, त लेन्थ इन्टु ब्रेथको कुरो हुन्छ हैन। त रेक्ट्याङ्गल पनि एउटा स्क्वायर हो, स्क्वायर त आफै स्क्वायर हुँदै हो, त्यही भएर यसलाई स्क्वायर मेथड पनि भनिन्छ। लेख्नु होला a plinth area of a building is done based on plinth area of the building. Plinth area भनेको के बुझ्नुहुन्छ? Plinth area of building. Plinth area भनेको के बुझ्नुहुन्छ? कभर्ड एरिया भनेको के बुझ्नुहुन्छ? र प्लिन्थ एरिया, कार्पेट एरिया र फ्लोर एरिया भनेको के बुझ्नुहुन्छ? प्लिन्थ एरिया, फ्लोर एरिया र कार्पेट एरियामा फरक के त? धेरै इम्पोर्टेन्ट छ। प्लिन्थ एरिया, फ्लोर एरिया र कार्पेट एरिया धेरैजना यसमा कन्फ्युज भइहाल्छ। तिनटैमा सबभन्दा ठुलो कसरी एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरमा मिलाउने क्वेसन पनि आइदिन्छ। अब यहाँ प्लिन्थ एरिया आएको थियो, त्यही भएर मलाई याद आयो, म भनिदिन्छु। प्लिन्थ एरिया भनेको आफ्नो टाउको माथि छत देखिराख्नु भएको छ, जहाँसम्म छत देखिराख्नु भएको छ, सिम्पल भाषामा भन्छु है, एकदम मजाले सुन्नु होला। आफ्नो टाउको माथि हेर्नु होला, छत जहाँसम्म छ, छत जहाँसम्म छ त्यो भनेको तपाईँको के भइहाल्यो? प्लिन्थ एरिया, ठिक छ। छत भनेको टाइबिमले घेरेको टोटल एरिया या टाउको माथि हेरेको जहाँसम्म स्ल्याब देखिराख्नु भएको छ त्यहाँसम्मको एरियालाई हामी के भन्छौँ त? प्लिन्थ एरिया, ठिक छ। त्यसो भए कार्पेट एरिया भनेको के हो? कार्पेट एरिया भनेको सिम्पल भाषामा बुझ्नु होला, जहाँ जहाँ कार्पेट लगाउन मिल्छ। त के बाथरुममा कार्पेट लगाउन मिल्छ? मिल्दैन होला। किचनमा कार्पेट लगाउन मिल्छ? मिल्दैन होला। त किचन बाथरुम बाहेक जहाँ जहाँ कार्पेट लगाउन मिल्छ, सिम्पल भाषामा भन्दैछु, कार्पेट जहाँ जहाँ लगाउन मिल्छ त्यो एरियालाई हामी के भन्छौँ त? कार्पेट एरिया, ठिक छ। जहाँ जहाँ कार्पेट लगाउन मिल्छ, अब किचन र बाथरुममा त लगाउनु हुँदैन नि कार्पेट एरिया, त कार्पेट एरिया जहाँ जहाँ लगाउन मिल्छ, कार्पेट जहाँ जहाँ लगाउन मिल्छ त्यो सबै भनेको कार्पेट एरिया, लिभेबल एरिया हैन। अब किचनमा गएर कसैले कार्पेट त लगाउँदैन, बाथरुममा गएर त कार्पेट लगाउँदैन, त त्यो एरिया चाहिँ डिडक्ट गर्ने। त्यसो भए फ्लोर एरिया भनेको के हो? फ्लोर एरिया भनेको के हो भन्नुहोस् त मलाई, कसैलाई थाहा छ फ्लोर एरिया भनेको के हो? जसरी तपाईँको टोटल एरियामा ब्रिक जहाँ जहाँ इँटा लगाउनु भएको छ, इँटाको जहाँ जोडाइ गर्नुभएको छ वालहरूमा, त्यो वाल होइन, कहाँ प्लिन्थ एरिया आऊ, प्लिन्थ एरियामा अगर तपाईँले वालको डिडक्सन गर्नुहुन्छ, अब 10 इन्चीको वाल होला, 5 इन्चीको वाल होला, त्यो जुन डिडक्सन गर्नुहुन्छ टोटल प्लिन्थ एरियामा जुन तपाईले वाल डिडक्सन गर्नुहुन्छ त्यसैलाई नै हामी के भन्छौँ त? Floor area. भनेको फ्लोर एरिया भनेको के हो त? प्लिन्थ एरियामा वालको थिकनेस घटाइदिने, त्यसैलाई नै हामी के भन्छौँ त? Floor area. कुर्सी टाइपिङ भन्दा त त्यही हो। अब क्वेसन कसरी सोधिन्छ कि प्लिन्थ एरिया, फ्लोर एरिया र कार्पेट एरियामा कुन सबभन्दा ठुलो भयो? त्यसो भए कुन ठुलो भयो भन्नुहोस् त? प्लिन्थ एरिया, फ्लोर एरिया र कार्पेट एरियामा सोधेको क्वेसन छ, धेरै इम्पोर्टेन्ट पनि छ। मोस्टली मान्छेहरू यसमा कन्फ्युजन भइहाल्छ। सबभन्दा ठुलो प्लिन्थ, त्यसपछि फ्लोर, त्यसपछि कार्पेट, हैन? सबभन्दा ठुलो के त? प्लिन्थ, त्यसपछि प्लिन्थ एरियापछि फ्लोर, त्यसपछि कार्पेट। त्यस्तै मिलाइहाल्नु होला। Plinth area greater than floor area greater than carpet area. यो याद राखिहाल्नु होला, कतै आयो भने नझुकिनु होला। मैले मेटेँ है, यो बुझिहाल्नु भएको छ होला। लेख्नु होला तेस्रो point, it is the approximate cost estimate in which building plinth area is multiplied by the prevailing rate, the prevailing plinth area rate. Area rate to give भन्दा पनि to get the building cost. यो भनेको के हो भने जेनरली ब्याङ्कहरूले काम गर्ने काम जुन गर्छ नि, ब्याङ्कले कुनै घरको जुन मूल्याङ्कन गर्छ त्यो भनेको प्लिन्थ एरिया मेथडले नै गर्छ। अब उसले कसरी गर्छ भने हाम्रो रेट छ, अब तपाईहरुलाई थाहा होला जो कन्सल्टेन्सीमा अहिले काम गरिराख्नुहुन्छ या गरिराख्नुभयो होला भने एउटा जेनरल टेन्टेटिभ कति लिन्छ भने अगर तपाईको घर प्लास्टर छैन, सिम्पल घर बनाउनु भयो, प्लास्टर पेन्ट मार्बल सार्बल लगाउनु भएको छैन भने उसले के गर्छ भने तपाईको माथिको प्लिन्थ स्ल्याब पोर्सनलाई नापिहाल्छ या टोटल टाइबिम एरियालाई नापिहाल्छ। छतको छज्जा निकाल्नु भएको छ त्यो नापाउँदैन है, फेरि प्लिन्थ एरियाको टोटल एरिया नापिहाल्छ र उसले के गर्छ भने उसको रेट स्टार्ट हुन्छ 1600 भन्दा। अगर तपाईको घर सिधै प्लास्टर उलास्टर भएको छैन, हैन, प्लास्टर भएको छैन, पुरानो भइसकेको छ त 1600 देखि स्टार्ट हुन्छ र त्यसरी नै रेट बढ्दै जान्छ। 1600 यो स्क्वायर फिटमा है त, स्क्वायर फिटमा है। त्यसो भए त्यो अब मार्बल सार्बल छ, सबै कुरा छ, नयाँ छ त त्यहाँसम्म अझै 2500 सम्म जान्छ रेट, अब त्योभन्दा बढी पनि जान सक्छ। अब के के गरेछ त्यो अनुसारले रेट चाहिँ फरक आउँदै गर्छ। उसले के गर्छ, तपाईँको टोटल एरिया मेजर गर्यो, टोटल एरिया भनेको टाइबिमसम्मको एरिया, टोटल एरिया मेजर गर्यो हैन, त्यो एरिया मेजर गरेर उसले समथिङ स्क्वायर फिट आउँछ, त्यसलाई आफ्नो रेटसँग, मार्केट रेटसँग मल्टिप्लाई गरिदियो भने त्यही त्यसको प्लिन्थ एरिया रेट आइहाल्छ। 1600देखि स्टार्ट छ, अब त 1600, 1300 यस्तै, अब जस्तो छ, जुन ठाउँको जे हिसाब छ, रोडमा छ भने त्यो अनुसारले। अब लेख्नु होला, it is less accurate method. Last point लेख्नु होला यसको, it is less accurate method, less accurate method। आयो भने यसरी नै पोइन्टमा टक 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 दुई तिनवटा पोइन्ट लेख्दै जाने 5 मार्क्समा, योभन्दा बढी तपाईँलाई लेख्नु पर्दैन। लेख्नु होला क्युब रेट इस्टिमेट। अगाडि बढेँ है म। क्युब रेट इस्टिमेट लेख्नु होला, it is prepared on the basis of, it is prepared on the basis of cubical content, the cubical content भनेको लेन्थ, ब्रेड्थ र हाइटको कुरो गरिरहेछ, content of the proposed building, of the proposed building to be constructed. दोस्रो पोइन्ट लेख्नु होला, it is calculated by multiplying plinth area by the height of the building, height of the building. It is more accurate as compared to plinth area method. Plinth area method. भयो भने भन्नु होला। अर्को टपिक लेख्नु होला, detailed or item rate estimate, detailed or item rate estimate, detailed or item rate estimate. पहिलो पोइन्ट लेख्नु होला, in this Each item of work is measured accurately and the cost is calculated separately. भनेको हरेक आइटमलाई मेजर गर्ने र छुट्टै छुट्टै उनीहरूको कस्टहरूलाई इन्ट्री हान्ने, जुन हामी आफ्नो इस्टिमेटमा गर्छौँ। It is the, यो क्वेसन सोधेको छ है, कुन सबभन्दा एकुरेट इस्टिमेट हो त? डिटेल्ड इस्टिमेट सबैभन्दा एकुरेट इस्टिमेट हो। लेख्नु होला, it is the most accurate estimate among the other method of estimation. र कस्ट अफ आइटम जुन हाल्नुहुन्छ कस्ट, त्यो त्यही सालको जिल्ला दर रेटबाट हालिन्छ। यो याद राख्नुहोला। Cost of an item of work is calculated from current market rate, current market rate भनेको हरेक साल हाम्रो जिल्ला दर रेट आउँछ, त्यही जिल्ला दर रेट अनुसारले हामी के गर्छौँ त डिफ्रेन्ट डिफ्रेन्ट आइटम अफ वर्कलाई त्यो एमाउन्टसँग मल्टिप्लाई गर्छौँ। त्यही त हो नि डिटेल इस्टिमेट भनेको। अब एउटा मेन पोइन्ट यसमा के छ भने तपाईँ हेर्नु होला, जो अब तपाईहरूमध्ये जो अब करारमा काम गरेर होला उसलाई अलिक आइडिया होला, जो अब कन्सल्टेन्सीवाला उसलाई त्यति नथाहा होला। के हुन्छ भने तपाईँको जब डिटेल इस्टिमेट प्रिपेयर्ड हुन्छ नि, त्यो जुन एक्सपेन्डिचर हुन्छ तपाईँको, अब मान्नुहोस् फ्युचरमा केही हुनसक्छ नि, स्ट्राइक भएर पेट्रोलै नमिलोस् होइन, कुनै यस्तो समस्या आइदिएछ भने डिटेल इस्टिमेटबाट कति कन्टिजेन्सी काटिहाल्छ है, कन्टिजेन्सी काट्छ। त्यो कन्टिजेन्सी काट्छ आफूलाई सेफ राख्नको लागि फ्युचरमा। मान्नुहोस् केही तलमाथि भइदिएछ होइन, जसरी कोरोना काल आइदियो होइन, मान्नुहोस् एकैचोटि रेटै बढिहाल्यो सबैको, त्यो बेला आफू बच्नको लागि या कुनै एक्सपेन्डिचर फ्युचरमा आउन सक्छ भनेर सम्भावना गरेर के गर्छ भने कन्टिजेन्सी काट्छ। त्यो कन्टिजेन्सी काट्ने भनेको तपाईँको कतिदेखि कति पर्सेन्ट काट्छ भने 3 देखि 5% काटिन्छ होइन, 3 to 5% हो, 3 to 5% काटिन्छ। 3 to 5% काट्नमा पनि नर्मली हेर्नुहुन्छ भने प्राय तपाईँ स्थानीय तहको अफिसमा हेर्नुहुन्छ भने 3% काटिरहेको हुन्छ, प्रदेशको अफिसमा हेर्नुहुन्छ भने 4% काटिरहेको हुन्छ। त जेनरली 4% काटिरहेको हुन्छ, 4% भन्दा बढी जाँदैन, 3 देखि 5% उसको रेन्ज हो होइन। जेनरली तपाईँको कन्टिजेन्सी एमाउन्ट 4% काटिरहेको हुन्छ है त। लेख्नु होला, त्यही पोइन्ट लेखाइरहेको छु। 5 पनि काट्छ, तर अब यस्तो हो नि, तपाईँ अब अलेपा हुन्छ मलेपा हुन्छ होइन, सोधिहाल्छ नि तपाईँले, अब किन काट्नुभयो, के कारण छ यो सोधिहाल्छ। जति हामी बरु 1 रुपियाँ कम भुक्तानी गरिदिनु सही छ, तर 1 रुपियाँ बढी भुक्तानी गरिदिनु भयो भने त्यसको जवाब दिनुपर्छ तपाईँलाई। लेख्नु होला, For miscellaneous expenditure, for miscellaneous expenditure, for miscellaneous expenditure, the contingency amount, the contingency amount, seize amount to 4%, to 4%, हैन, generally 3 to 5% लिन्छ, 3 to 5% of estimate cost is added to total estimate cost. अगर एड गरेको छैन, तपाईँ बनाइराख्नु भएको छ भने 4% एड गर्ने। अब सरकारी कार्यालयहरूमा के हुन्छ भने फिजिकल कन्टिजेन्सीमा आउँछु 10% काट्छ, त्यो अहिले म पुगेकै छैन। मैले जस्ट यहाँ एउटा लेखाइदिएको छु डिटेल इस्टिमेटमा यति आउँछ, जब म त्यहाँ आउँछु त 10% लेखाइदिन्छु म, है। मैले यसमा के भन्न खोजेको हो भने अब यो कस्ट तपाईँ अगर इस्टिमेट बनाइराख्नु भएको छ भने अगर 16 लाख आएको छ भने त्यसमा 4% एड गरेर गरिदिनु होला। इफ तपाईँ अगर कुनै सरकारी कार्यालयमा काम हुनुहुन्छ भने र तपाईँको बजेट आएको छ मान्नुहोस् 20 लाख, त 20 लाखमा बुझिहाल्नुहोस् कि त्यो 4% कन्टिजेन्सी जोडेर आएको छ, त त्यसमा तपाईँले घटाउनु पर्ने हुन्छ कन्टिजेन्सी एमाउन्ट 4% काट्नुपर्ने हुन्छ। भनेको तपाईँको 20 लाखको अगर बजेट छ भने, 20 लाखको बजेट छ भने यसमा कन्टिजेन्सी जोडेर आइसकेको छ भनेको तपाईँले अब यसमा के गर्ने त, तपाईँकोले भुक्तानी दिन भनेको 19 लाख हैन, कति हुन्छ यसको 4% काट्नु छ, 4 दुनी 8, 19,20,000 जति हुन्छ है। यसमा पनि तपाईँले 1.5% ट्याक्स काट्नुपर्ने हुन्छ, 1.5%, लगभग 18,91,000 केही केही आउँछ होला। त योभन्दा अगर बढी भुक्तानी तपाईँको भएको छ भने, भुक्तानी भएको छ भने बुझ्नु होला तपाईँ फसिसक्नु भएको छ, ठिक छ। म्याक्सिमम प्राइस जाने भनेको डिपिआरको कुरो गरेको छैन मैले, डिटेल प्रोजेक्ट रिपोर्टमा तपाईँले आफ्नो सर्र बनाउनुहुन्छ, त्यसमा कन्टिजेन्सी तपाईँले अब डिटेल इस्टिमेट गरिराख्नु भएको छ भने जोडेर राख्नुहुन्छ, ठिक छ। अगर छैन भने जसरी मैले हामी गभर्मेन्ट कर्मचारीको कस्तो हुन्छ भने सिधै बजेट आएको हुन्छ, मान्नुहोस् 20 लाखको आयो, यसलाई उपभोक्ता समितिबाट बनाउनु छ, त यो 20 लाखमा पहिल्यै बुझिहाल्ने कि 4% एड भएर आएको छ, त के गर्ने त 4% घटाइदिनुपर्छ कन्टिजेन्सी एमाउन्ट, 1.5% ट्याक्स काट्नुपर्छ। अब 1.91 छ भने त्यति भुक्तानी हुँदैन, त्योभन्दा कमै हुन्छ। त्योभन्दा बढी भएको छ भने बुझिहाल्नु हतकडी लगाएर लग्छ, ए गिराउँछ औजुरी पुरा। त यो आजको लागि यति राखौँ, भोलि चाहिँ योभन्दा फर्दर स्टार्ट गर्छु म। क्वेसनहरू बनाउनु होला, केही प्रब्लम छ भने मलाई सोध्नु होला। ल हस्।